यसरी प्रतिज्ञा गर्नुभएको छ, मेरा परमेश्वरले
मेरा परमेश्वरले
आफ्नो महिमामा
आफ्नो महिमामा
उहाँको सम्पत्ति अनुसार
उहाँको सम्पत्ति अनुसार
तिमीहरूको हरेक खाँचो
तिमीहरूको हरेक खाँचो
ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
अब यो पदलाई ध्यान दिएर हेरौँ है त। परमेश्वर चाहिँ एकदमै महिमित हुनुहुन्छ अनि परमेश्वरलाई उहाँसँग अभाव केही पनि छैन, सबै थोक छ, सबै कुरो प्रशस्त छ। त्यसपछि उहाँले के पनि प्रतिज्ञा गर्नुभएको छ भने, हेर्नु तिमीहरू संसारमा खाँचो नभएको मान्छे त कोही पनि छैन, खाँचै खाँचोको जिन्दगी हो, हो कि होइन? आवश्यकता नै आवश्यकताको जिन्दगी, यो छैन त्यो छैन, यो भएन त्यो भएन, यो पुगेन त्यो पुगेन। अनि त्यसपछि पहिला पहिला नेपालमा एउटा टिभीको सिरियल थियो, त्यो टिभी सिरियलमा चाहिँ के भन्थ्यो भने, जिन्दगी ठिक छैन, कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ भनेर सधैँ त्यसरी सुनाउनुहुन्थ्यो। दुखिरहेको छ कहिलेकाहीँ, अनि त्यसपछि मन पनि रोइरहेको छ, कहिले के भएको देखेर, कहिले के भएको देखेर। तर पनि फेरि परमेश्वरको वचनले के भन्दैछ, हाम्रो सबै आवश्यकताहरू के गर्नुहुनेछ अरे? पुरा गर्नुहुनेछ। अब यो हामीले चाहिँ बाइबलको पद चाहिँ यति पढ्छौँ अनि हामीले चाहिँ खै त प्रभु दिएको भनेर बस्छौँ के। प्रभुले त्यो पाउनलाई शर्त पनि राख्नुहुन्छ। जस्तै तपाईँले चाहिँ छोराछोरीलाई चाहिँ म तिमीलाई दिन्छु, तिम्रो आवश्यकताहरू सबै पुरा गर्छु, तर छोरो छोरी तिमीले यो पनि गर्नुपर्छ भन्नुहुन्छ नि। अनि हामीले त्यो चाहिँ बिर्सिन्छौँ। यसो कल्पना गर्नु न, मेरो छोरो चाहिँ नि अहिले 10मा पढ्दैछ, उसले बिहानदेखि बेलुका उठेर मेरो बुवा अचम्म, मेरो बुवा महान भन्ने गाउने, अनि त्यसपछि पढ्न फिटिकै नमान्ने, पढ भन्यो भने आँखा यत्रो पारेर बस्ने, गर्यो भने उसले चाहिँ नि फेरि म घर फर्किँदै पछि ढोकामा चाहिँ मेरो बुवा महान, मेरो बुवा अचम्म भन्यो, तर फेरि पढ्ने काम उसले मरिगए गर्दैन। त्यसो गर्यो भने उसको र मेरो सम्बन्ध बलियो बन्न सक्दैन। तर अर्कोतिर मेरो छोरोले चाहिँ नि मलाई महान नभने पनि जेसुकै भने पनि उसले खुरु खुरु स्कुल जाने, खुरु खुरु पढ्ने, खुरु खुरु ध्यान दिएर मेहनत गर्ने गर्यो। अनि त्यसपछि कहिलेकाहीँ बुवा मैले आज स्कुलमा यो पढेँ, यो सिकेँ, कति राम्रो लाग्यो। अनि त्यसपछि के अरे मेरो एकजना साथीको चाहिँ कपी कलम अलिकति कमजोर रहेछ, कम रहेछ, त्यस कारण मैले यो दिएँ, मलाई अर्को किनिदिनु पऱ्यो भने, हो छोरो ठिक गरेस्, ल फेरि कपी ल अझ म थपिदिन्छु। पहिलोमा उसले मेरो चाहिँ गुणगान गाइरहेछ, तर उसको जिन्दगीमा उसले जे गर्नुपर्ने छ त्यो काम गरेको छैन। दोस्रो कुरोमा उसले मलाई खासै ध्यान दिएको छैन, तर उसलाई पढ्ने समयमा उसले पढेको छ। पढ्ने मात्र होइन, अर्को पढ्ने मान्छेको दुःख बुझेको छ, त्यसलाई पनि सहायता गर्न थालेको छ भने त्यसले मलाई गजबको आनन्द लाग्छ। अनि त्यसपछि मेरो छोरोले ठिक गरेको छ, अनि मलाई चाहिँ छोरो र मेरो सम्बन्ध झन् नजिक बन्छ। त्यसरी नै हामी कतिचोटि क्रिस्चियनहरूले चाहिँ के गर्छौँ भने हाम्रो विचार चाहिँ उल्टो पार्छ। हामीले हाम्रो के अरे परमेश्वर चाहिँ हप्प परेर रिसाइराख्नु भएको छ, अनि हामीले चाहिँ गीत गाएर प्रशंसा गाएर फकाउनु परे जस्तो, प्रभु मतिर हेरिदिनुहोस्, मलाई वास्ता गरिदिनुहोस्, मेरो दुःख बुझिदिनुहोस् भने जस्तो। प्रियहरू, एउटा कुरो पक्का गरी बुझ्नुहोस्, परमेश्वरले तपाईँ र म पापी छँदै हामीहरूले परमेश्वरलाई सबै थाहा छ के तपाईँको अब नातिले कोसँग बिहा गर्छ त्यो पनि परमेश्वर जान्नुहुन्छ, बिहा गरेर कतिवटा बच्चा जन्माउनुहुन्छ त्यो पनि उहाँले देख्नुहुन्छ, तपाईँले भोलि पर्सि गएर के के औषधि किनेर खानुहुन्छ त्यो पनि जान्नुहुन्छ। उहाँलाई चाहिँ अचम्म पार्ने हामीसँग कुनै पाप पनि छैन। परमेश्वर चाहिँ नि लुकेर अब यसले पाप गर्यो म हेर्दिनँ भन्ने किसिमको पनि छैन। तर फेरि हामीलाई चाहिँ एकदम है यसले त अचम्म गर्यो भनेर खुसी भएर चाहिँ अँगालो हाल्नुपर्ने चिज पनि छैन। परमेश्वरले हामीलाई अँगालो हालिसक्नुभयो, परमेश्वरले आफ्नो बनाइसक्नुभयो, अब त हामी रमाएर जिउने दिन हो। तर पनि कतिचोटि चाहिँ हामीले चाहिँ यस्तो विचार पाल्छौँ कि आज चाहिँ परमेश्वर मसँग रिसाउनु भयो होला, किनभने म श्रीमतीसँग रिसाएर आएको छु। उहाँलाई 10 वर्ष अगाडि थाहा थियो। त्यति मात्र होइन, तपाईँ आमाको पेटमा आउनुहुँदा भन्दा अगाडि नै तपाईँले कुन दिन चाहिँ नि तपाईँ मात्तिनुहुन्छ र तपाईँले श्रीमतीसँग त्यस्तो व्यवहार गर्नुहुन्छ जान्नुहुन्छ र पनि प्रेम गर्नुभयो।
त्यस कारणले तपाईँ र मेरो प्रशंसाले, तपाईँ र मेरो के अरे जिन्दगीमा पाप अथवा राम्रो चिज, परमेश्वरलाई मक्ख पार्ने चिज होइन। हामी चाहिँ परमेश्वरका सन्तान भइसकेकोले उहाँ भइसकेका छौँ। अब तपाईँ र मैले चाहिँ उहाँमा रमाएर जिउने हो, आनन्दित भएर जिउने हो, सन्तुष्ट भएर जिउने हो, अनि उहाँले भनेको कुरोहरू पत्याएर हिँड्ने हो। अनि वचनले चाहिँ के भन्छ भने, जब तिमीहरूले मेरो वचनहरू पालन गरेर दिन सिक्छौ, दयालु बन्न सिक्छौ, उदार बन्न सिक्छौ, तब तिमीहरूलाई म आशिष दिनेछु। मेरो छोरोले उसको साथीलाई यो आवश्यकता छ भनेर उसले चाहिँ त्यो आवश्यकता बुझेर दिएको खण्डमा फेरि म थप दिन्छु। तर उसले अर्काको चोरेर ल्याउने, अर्कालाई दुःख दिने, सताउने गरेको छ, अनि त्यसपछि नटेर्ने, पढ्न नमान्ने, अनि त्यसपछि घरमा गएर ढोकामा बसेर मेरो बुवा महान, मेरो बुवा अचम्म पऱ्यो भने त्यसले मलाई खुसी ल्याउन्न। त्यस कारणले आज हामीले यो चाहिँ राम्रो गरेर बुझ्नु आवश्यक छ, जान्नु आवश्यक छ। आज विशेष गरेर परमेश्वरले दयालु दानी बन्यो भने, उदार बन्यो भने, तपाईँ र म चाहिँ नि दिने व्यक्तिहरू बन्यो भने परमेश्वरले के के प्रतिज्ञा गर्नुहुन्छ, हाम्रो जीवनमा के के फाइदा हुन्छ, त्यो म पहिला सर्र भन्छु अनि फेरि म एक एक गरेर बुझाउँछु है। पहिलो कुरो, तपाईँ र मैले दिन सिक्यो भने, तपाईँ र म दयालु दानी बन्यो भने मैले अरूको कृतज्ञता कमाउन सक्छु। भन्नुहोस् त, मैले अरूको कृतज्ञता कमाउन सक्छु।
मैले अरूको कृतज्ञता कमाउन सक्छु।
कृतज्ञता भनेको चाहिँ gratefulness, thankfulness. When you do something to other people, they will be grateful for you. Okay? त्यस कारणले when you give, हामीले दिन सिक्यो भने अरू मान्छेहरू हामीप्रति के हुन्छ?
धन्यवादी हुन्छ।
धन्यवादी हुन्छ, कृतज्ञ हुन्छ। दोस्रो कुरो, अब मेरो पछि पछि भन्नुहोस्, म दयालु दानी बनेमा।
म दयालु दानी बनेमा।
अब चाहिँ तपाईँहरू जोसिन थाल्नु भएको छ है। मैले मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण
मैले मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण
कुरालाई प्रदर्शन गर्न पाउँछु।
कुरालाई प्रदर्शन गर्न पाउँछु।
त्यो भनेको चाहिँ हाम्रो जिन्दगीमा महत्त्वपूर्ण कुरो चिज के छ त भनेर संसारलाई पनि हामी देखाउन पाउँछौँ। ओके? भने तेस्रो त के अरे, मेरो पछि पछि भन्नुहोस्, म दयालु दानी बनेमा।
म दयालु दानी बनेमा।
म येशू जस्तै बढ्दै जान्छु।
म येशू जस्तै बढ्दै जान्छु।
हामी दिने व्यक्ति बन्यो भने हामी येशू जस्तै बढ्दै जान्छौँ। फाइदै फाइदा छ दिने मान्छेलाई है। अर्को परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ, मेरो पछि पछि भन्नुहोस्, म दयालु दानी बनेमा।
म दयालु दानी बनेमा।
मैले आफ्नो विश्वासलाई बलियो बनाउँछु।
मैले आफ्नो विश्वासलाई बलियो बनाउँछु।
अब त्यसपछि पाँचौँ, म दयालु दानी बनेमा।
म दयालु दानी बनेमा।
मैले अनन्तको लागि लगानी गर्छु।
मैले अनन्त अनन्तको लागि लगानी गर्छु।
भन्नुहोस् है, तपाईँहरू एकदम दानी हुनु पर्यो, उदार हुनु पर्यो है। अनि त्यसपछि लास्टमा, म दयालु दानी बनेमा।
म दयालु दानी बनेमा।
मैले परमेश्वरलाई प्रसन्न तुल्याउँछु।
मैले परमेश्वरलाई प्रसन्न तुल्याउँछु।
अब सुरुदेखि हेरौँ है त। पहिलो पोइन्ट मैले के भनेको छु भने, हामीले दिन सिक्यो भने, हामी दयालु बन्न सिक्यो भने, हामीले समय दिने कुरो, आफ्नो ज्ञान गुणका कुरो दिने कुरो, पैसा दिने कुरो, अरूको लागि तपाईँ र मैले समय दिन सिक्यो भने पहिलो कुरो हामीले अरू मानिसबाट कृतज्ञता कमाउन सक्छौँ। हामीले काम गर्यो भने पैसा कमाइन्छ, पेट भरिन्छ। अनि हामीले दिन सिक्यो भने इज्जत कमाइन्छ, अरू मान्छेबाट धन्यवादी कमाइन्छ। त्यस कारणले हामीहरू चाहिँ पहिलो कुरो कसैले तपाईँको लागि केही गरिदिएछ भने त्यसलाई धन्यवाद भन्न सिक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? मम्मीले तपाईँलाई भात पकाएको कुरो सम्झेपछि मम्मी भातको लागि धन्यवाद भन्न सिक्नुपर्छ। छोराछोरीले चट्ट नुहाएर स्कुल गयो भने छोरी धन्यवाद नुहाएर स्कुल गएकोमा भन्न सिक्नुपर्छ। तपाईँको श्रीमानले कुखुरा काटेर टक्क भुत्लाइदियो भने ओहो श्रीमान धन्यवाद, तपाईँले कुखुरा भुत्लाएर कस्तो राम्रो बनाइदिनु। अनि भुत्लाउँ भुत्लाउँ लाग्छ क्या फेरि, तेरो ढङ्ग छैन मात्र भनेर गाली गरेपछि के भुत्लाउने नि? अलिकति चाहिँ नि फुर्काएर अलिकति धन्यवाद भनेर काम लिन पनि सिक्नु पर्यो, उसलाई चाहिँ नि महसुस पनि गराउन सिक्नुपर्छ क्या है।
त्यस कारणले मलाई चाहिँ अहिले चाहिँ आजकल चाहिँ अब म बिहा भएको 21 वर्ष भयो, अहिले झन् झन् सम्झ्यो, हे यो आइमाईले मलाई 21 वर्ष अगाडि बिहा गरेर यार, त्यतिखेर मैले म अस्ति पनि भन्दै थिएँ कि पहिला मैले चिनेकै रहेनछु। 6 हप्ता ऊ 5 हप्ता उसँग टाढा बसेपछि त ओहो कता कता कुदकुदी लागे जस्तो, हेत्तेरी यो मान्छेले मलाई बिहा गरेको कस्तो राम्रो। त्यस कारणले हामीले परिवारका सदस्यहरू सम्झेर धन्यवाद भन्न सिक्नुपर्छ। उनीहरूले राम्रो गरेका गुणहरू सम्झिन सिक्नुपर्छ। हामी चाहिँ नि बैगुनी बन्नु हुँदैन। मेरो आमाले मलाई जन्माएर 3 वर्षमा छोडेर दार्जिलिङमा गएर बस्नुभयो। पहिलोचोटि मेरो आमाको अनुहार सम्झिने भनेको मेरो छोरी जन्मेको 7 महिना हुँदा आउनुहोस् आमा काठमाडौँ भनेर बोलाएर हेरेको। मेरो बुवाले छोरो त जन्मायो तर कहाँ पढ्दैछ, के खाँदैछ, के दुःख छ, उसलाई के मतलबै छैन, छु मतलब क्या। तर पनि म मेरो बुवा सम्झ्यो, मेरो आमा सम्झ्यो, अरे यार उनीहरूको आधा आधा भाग त अंश त मेरो शरीरमा छ नि यार, म त मेरो बुवाप्रति धन्यवादी छु, मेरो आमाप्रति धन्यवादी छु। उहाँहरूले जिन्दगीमा ठिक कुरो त छान्नु भएन, त्यो उहाँहरूको कुरो हो, तर मेरो लागि म मेरो आमाप्रति धन्यवादी छु, बुवाप्रति धन्यवादी छु। म 14 जना के अरे भाइ बहिनीको दाइ हुँ। म मेरो भाइ बहिनीहरूप्रति, मेरो बुहारीहरूप्रति म एकदमै धन्यवादी छु। म मेरो बुहारीका बुवा आमाहरूप्रति एकदमै धन्यवादी छु। आज तपाईँ र म धन्यवादी बन्न सिक्नुपर्छ। अनि म चाहिँ ती व्यक्तिहरूप्रति कृतज्ञ छु र ती व्यक्तिहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। भने दोस्रो कुरो, मैले मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा देखाउन पाउँछु। हामी दिने व्यक्तिहरू बन्दाखेरि चाहिँ हामीले संसारलाई भन्नु पाउँछौँ कि हेर्नुहोस्, हाम्रो जिन्दगीमा यो चाहिँ कुरो महत्त्वपूर्ण छ है। संसारमा अहिले मान्छेहरू पैसाको लागि, इज्जतको लागि दाजुभाइ काट्छन्। संसारमा आफ्नो के अरे फाइदाको लागि उनीहरू के अरे दिदीबहिनी लुट्छन् आफ्नो स्वार्थको लागि। तर यो बेलामा अनि एउटा चाहिँ संसारमा क्रिस्चियनहरूले लागेको आरोप चाहिँ के हो भने यो क्रिस्चियनहरू स्वर्गको बारेमा विचार गर्छन्, स्वर्गको बारेमा चाहिँ नि याद गर्ने, यिनीहरू संसारको लागि काम छैन, यिनीहरू संसार राम्रो बनाउने काम कुरोमा यिनीहरू काम छैन भनेर उहाँहरूले चाहिँ क्रिस्चियनहरूलाई आरोप लाग्छ। अनि यसो सोचेपछि आजकल मैले भन्छु होइन साथीहरू, उल्टो हो। नेपालमा क्रिस्चियनहरू औँलामा गन्न सक्ने छन्, तर त्यही औँलामा गर्न सक्ने क्रिस्चियनहरूले नेपालमा प्रसिद्ध हस्पिटलहरू खोलेका छन्, राम्रा राम्रा स्कुलहरू खोलेका छन्। अनि एकचोटि चाहिँ एउटा समूह थियो, त्यो समूहहरूले चाहिँ नि के ग्रुप बनाएर चाहिँ क्रिस्चियनहरूलाई चाहिँ हटाउने, यिनीहरूलाई खेदाउनुपर्छ, यो क्रिस्चियनहरू काम छैन, यो क्रिस्चियन मुक्त क्षेत्र भनेर उहाँहरूले चाहिँ कमिटी गठन गर्ने, क्रिस्चियनहरूलाई कुट्ने, धपाउने, खेदाउने, अनि त्यसपछि घोषणा गर्दै हिँड्नुहुन्थ्यो। अनि मैले चाहिँ के भने भने हेर्नुहोस्, तपाईँ त्यसो गर्यो भने नेपालमा प्रजातन्त्र छ भन्नु बेकार हो। मान्छेले आफ्नो आस्था सार आफ्नो के अरे अनुसार आफ्नो धर्म लिन पाउनुपर्छ भन्दाखेरि चाहिँ एउटाले चाहिँ नि जान्ने हो जाकुब, तँलाई यहाँ चाहिँ 80% हिन्दू भएको देशमा तपाईँ चाहिँ यसरी चाहिँ फुर्ती लाउँछौ भनेर भन्थ्यो। अनि मैले उहाँलाई हेरेँ, अनि उहाँलाई मैले के भने भने हेर्नुहोस्, तपाईँलाई एकदमै राम्रो कुरो गर्नुभयो, क्रिस्चियनहरू भनेको यति त हो नि, औँलामा गर्न सक्ने त हो नि। हिन्दू भनेको यो चाहिँ समाजमा पुरै हिन्दू नै हिन्दू छ। अब यहाँ हेर्नुहोस्, यो औँलामा गर्न सक्ने क्रिस्चियनहरूले देशमै प्रसिद्ध हस्पिटल खोल्न सक्छ भने, देशमै प्रसिद्ध स्कुल खोल्न सक्छ भने, अब 80% हिन्दूहरू जागरुक भयो, एकअर्काको लागि सेवा गर्न थाल्यो, एकअर्काको लागि दिन थाल्यो भने यो देश के हुन्छ भनेर मैले सोधेँ। अनि त्यसपछि उहाँहरू यसो हेरेर चुप लाएर बस्नुभयो। क्रिस्चियनहरूले मानिसहरू महत्त्वपूर्ण हो, मानिस जाति परमेश्वरले बनाएको हो, गरिब धनी सबै बराबर हो भनेर सिकाउँछन्। हिन्दूहरूले अथवा अरूले चाहिँ कतिचोटि उहाँहरूको इच्छा नहोला तर पनि समाजमा जानी नजानिकन उहाँहरूले मान्छेमा चाहिँ नि क्याटेगोरी छुट्याउँछन्, यो चाहिँ यस्तो खालको, यो वर्गको, यो वर्गको। जस्तै हाम्रो स्कुलमा मेरोमा चाहिँ नि दमाई कामी कतिजना चाहिँ नि त्यो 40% के अरे करिब करिब त्यो 300 विद्यार्थीमा 150 जति त्यहाँ त्यो समुदायको छन्। अनि त्यसपछि त्यो स्कुल चाहिँ बाहुनहरूको बिचमा छ। अनि मैले त्यहाँ 8वटा घर बनाएको छु, कोठा नपाउने, लास्ट नेम देखाएपछि ए हाम्रो घरमा कोठा छैन भन्दा कोठा नदिने। अनि त्यसपछि त्यति मात्र होइन, कतिवटा ठाउँमा चाहिँ हामीले लास्ट नेम चेन्ज गरेर कोठा राखेका छौँ। तर प्रभु येशूलाई प्रेम गर्ने क्रिस्चियनहरूको बिचमा हामीलाई थाहा छ, क्रिस्चियनहरूको नजरमा संसारमा भएका सबै मानिसहरू बराबर हुन्। यिनीहरू परमेश्वरले सृष्टि गरेको हो। त्यस कारणले हामीलाई थाहा हुन्छ। हेर्नुहोस्, संसारमा तपाईँहरूले मान्छेलाई तह तह छुट्याउनु भयो, संसारमा तपाईँले पैसाको लागि अरूलाई हेप्नुभयो, तर हामीहरू क्रिस्चियनहरूको लागि हेर्नुहोस्, संसार मानिस जाति सबैभन्दा माथि हो। ती मानिसहरूको सेवा गर्न हामी स्कुल खोल्छौँ, ती मानिसहरूको सेवा गर्न हामी के अरे हस्पिटल खोल्छौँ, ती मानिसहरूको सेवा गर्न हामी पैसा खर्च गर्छौँ। तपाईँहरू मान्छेहरूलाई चाहिँ नि पैसा कमाउन प्रयोग गर्नुहुन्छ, हामी पैसा मानिसहरूको सेवा गर्न खर्च गर्छौँ। त्यस कारणले हामीले दिन्छौँ। हाम्रो स्कुलमा जस्तै दीक्षा र रोजिना, उनीहरूले दुईजना छोरीहरूलाई पढाए। यहाँ बस्ने, अमेरिकामा बस्ने मान्छेले चाह्यो भने 8मा पढ्ने, 9मा पढ्ने जसले पनि सक्छ क्या, महिनामा $25, महिनामा $50 जसले पनि जम्मा गर्न सक्छ। यहाँ मन हुनु पर्यो। र जो पनि अनि हो, यहाँ चाहिँ नि एकदम चाहिँ नि भातै खानै नपाए, यहाँ त खाना खाएर चाहिँ मोटाउने समस्या हो। बुझ्दै हुनुहुन्छ? यहाँका मान्छेहरूले चाह्यो भने पैसा खर्च जोगाएर अरूको सेवा गर्न सक्छ, दिन चाह्यो भने सिक्छ। अनि हामीहरू क्रिस्चियनहरू चाहिँ संसारमा दिने मानिसहरू, संसारमा योगदान पुर्याउने मानिसहरू। त्यस कारणले ती व्यक्तिहरूलाई परमेश्वरले लामो आयु दिनुहुन्छ, ती व्यक्तिहरूलाई परमेश्वरले आनन्द दिनुहुन्छ, ती व्यक्तिहरूलाई परमेश्वरले खुसी दिनुहुन्छ। यहाँनिर बाइबलमा चाहिँ फिलिपी 3:7 जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको निम्ति खातिर हानि नै ठाने। पावल भन्ने व्यक्ति जसले यो पत्र लेख्यो, ऊ चाहिँ त्यतिखेर त्यो मानिसहरूको समुदायमा सबैभन्दा माथि हो। यो बाहुनहरूको पनि महाबाहुन भने जस्तै हो। तर उसले के भन्दैछ भने मैले येशूलाई चिनिसकेपछि त ए यो त खासै काम नलाग्ने चिज त लाग्ने चिज त होइन रहेछ भनेर छोड्यो। अनि उसले सम्पत्तिमा बाँधिएर होइन, सम्पत्तिमा जेलेर होइन, मानिसको सेवामा आफ्नो सम्पत्ति दिन सिक्यो, आफ्नो खुबी दिन सिक्यो, आफ्नो योगदान दिन सिक्यो। आज तपाईँले पनि दिन सिकेको दिनमा परमेश्वरले तपाईँलाई बलियो बनाउनुहुन्छ, तपाईँको आवश्यकताहरू पुरा गर्नुहुन्छ, तपाईँलाई लामो आयु दिनुहुन्छ। भने दोस्रो फाइदा, तेस्रो फाइदा हामीले पहिलो हेऱ्यौँ, मैले दिन सिक्यो भने मानिसहरूबाट धन्यवाद कमाइन्छ, कृतज्ञता कमाइन्छ। दोस्रो कुरो हामीले संसारलाई देखाउन पाउँछौँ हाम्रो लागि संसारका मानिसहरू महत्त्वपूर्ण हो भनेर। तेस्रो कुरो, म दयालु दानी बन्यो भने म येशू जस्तै बन्छु। प्रभु येशूले संसारलाई प्रेम गर्नुभयो, आफैलाई दिनुभयो। फिलिपी 1:11 भन्छ, परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हो। अनि बाइबलको अर्को खण्डमा हेर्नु भने येशू चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर थियो, हुनुहुन्छ, तर परमेश्वर मानिस भएर हाम्रो बिचमा आउनुभयो, हामी जस्तै हुनुभयो अनि उहाँले दिनुभयो। तपाईँ र म अहिले जीवित भएको हामीलाई परमेश्वरले दिनुभएको कारणले हो। मेरो एकजना भाइसँग पहिला चाहिँ नि, भाइ प्रार्थना गर्नुपर्छ इक्जामको बेला भनेको, अनि दाइ तपाईँ कस्तो फन्टुस कुरा गर्नुहुन्छ, हामीले मिहिनेत गरेर पढ्यो भने त भइहाल्छ नि, किन चाहिँ प्रार्थना गर्नु पर्यो भन्नुहुन्थ्यो। अनि मैले भाइ ठिक गर्यो, ठिक भन्यो हो, तर तिम्रो गिदी चाहिँ कसले बनाइदिनु भयो? परमेश्वरले बनाइदिएको। तिमीलाई पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भने खुबी कसले दिनुभयो? परमेश्वरले दिनुभयो। कति मान्छेले चाहिँ ए हामीले त औषधिबाट निको भएको हुन्छ। अनि अरे बाबु, त्यो औषधि बनाउने खुबी, क्षमता, सिप त्यो सबै कसले दिनुभयो? परमेश्वरले दिनुभयो। संसार कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यस कारण त हामीले त औषधि पनि धन्यवाद भन्दै खाने हो। पहिला हाम्रो राजन भाइको मुटुको त्यो भल्भ चेन्ज हुँदै गर्दाखेरि मलाई चाहिँ डर लागेको थियो। भाइलाई हस्पिटल लिएर गइयो। अनि त्यसपछि अहिले पनि मजा लाग्छ त्यो भाइको छेउमा टक्क बसेपछि उसको चाहिँ यहाँ मुटुको ढकढक गर्दाखेरि त्यो उसको चाहिँ त्यो फलाम चेन्ज गर्छ, खटक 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 गर्छ। अनि मैले प्रभुलाई धन्यवाद भने त्यो हस्पिटलबाट निको भएर निस्केपछि, प्रभु धन्यवाद, तपाईँले आफ्नो सृष्टिलाई चिर्न, आफ्नो सृष्टिलाई जोड्न, सिलाउन, त्यति मात्र होइन, फलाम राखेर रगत सर्कुलेट गर्ने क्षमता, बुद्धि मान्छेलाई दिनुभयो। प्रभु धन्यवाद। अनि कतिले चाहिँ नि त चाहिँ नि पवित्र आत्मा नभएको क्रिस्चियन भन्छ, पास्टर भन्छ। होइन, औषधि पनि परमेश्वरले दिएको हो, डक्टर पनि परमेश्वरले दिएको हो, गिदी पनि परमेश्वरले दिएको, मुटु पनि परमेश्वरले दिएको, सबै परमेश्वरले दिएको। निको पार्नु त परमेश्वरले हो भने फेरि सिलाएको ठाउँ आफै निको हुन्छ। परमेश्वरले काम गर्नुपर्छ, निको पार्नुहुन्छ। त्यस कारणले हामी त औषधि पनि खाने हो, धन्यवाद पनि भन्ने हो, डक्टरसँग पनि भेट्ने हो, हालेलुया पनि भन्ने हो। ओके, त्यसैले हामी दिने व्यक्ति बन्नुपर्छ। लिनुमा भन्दा दिनुमा असल छ। दिने व्यक्तिहरूलाई परमेश्वरले भन्नुहुन्छ, तैँले संसारमा मानिसहरूबाट धन्यवाद कमाउँछौ।